उठेर उठेर।
भन न, भन होइन।
ल, धन्यवाद भने।
ल सबैजना जोजोलपा, नमस्ते।
उठेर।
है, अब जे भए पनि अब पहिलोचोटिको भ्रमण राम्रोसँग आइयो, बस्ने ठाउँ पनि राम्रै भयो, गन्तव्यसँग पुगियो, आइयो। अब गाडी चालकले नै राम्रोसँग लिएर ल्याइदिनु भयो यहाँसम्म। राम्रो छ, रमाइलो लाग्यो, यही भन्न चाहन्छु।
गाडी पनि आफ्नै, चालक पनि आफै।
सबैलाई नमस्कार। सर्वप्रथम त हामी यो पहिलोपटक त होइन, भ्रमण त हाम्रो
अप्पर मुस्ताङको, अप्पर मुस्ताङको।
लामो चाहिँ पहिलोपटकै हो यो 4 दिने भ्रमण। यसमा हाम्रो संयोजक नारायण मल्लज्यू, साथै हाम्रो यो यसमा ट्राभलमा कन्ट्याक्ट गरेर यो सबै व्यवस्था मिलाउनु भयो भने शेखकुमार कायस्थज्यू लगायत गाडी चालक सहचालक भाइहरूले पनि एकदम मिलाएर राम्रोसँग ल्याइदिनु भयो। साथै हाम्रो बस्न खानको लागि होटल व्यवस्थापन पनि राम्रो छ। अझसम्म भ्रमणहरूमा रमाइलो लागिरहेछ। अप्पर मुस्ताङको अनुभव पनि बटुलियो हामीले। सबै समग्रमा राम्रै राम्रै छ। एक दुई दुईजना साथीहरूलाई लेक लाएर अलिकति अलिक खल्लो लाएर हो, नत्र भने सबै अनुभव गर्दाखेरि राम्रै जस्तो लागेको मलाई पनि। धन्यवाद।
भतिज।
नमस्ते काका काकी दाजु, अब बहिनीहरू सबैलाई।
अनि यो टुर र अरू टुरसँग पनि अलिकता चाहिँ समावेश गर्नु है।
कम्पेयर।
एकदमै हाम्रो यो सङ्गीतको टुर मेरो त पहिलो टुर हो यो होइन। यसमा चाहिँ मेरो एकदम विशेष टुर रह्यो। यसमा चाहिँ अब यसमा हाम्रो काका अब नारायण मल्लज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु टुरको संयोजक। र अनि विशेष धन्यवाद तपाईँको हाम्रो के अरे गाडी चालक भाइहरूलाई। र माथि अप्पर मुस्ताङमा एकदमै गाह्रो भएर हिजो मेरो नाकबाट रगत आइरहेको थियो, अहिले पनि रगत आइरहेको छ, त्यति त्यति गाह्रो भएको रहेछ मलाई हिजो। तैपनि एकदमै यो पछि चाहिँ एकदम रमाइलो भयो मलाई चाहिँ।
नमस्कार। सम्पूर्णको पहिलोचोटि मेरो भ्रमण नै भन्नु पऱ्यो अप्पर मुस्ताङ। तर भ्रमण त धेरै ठाउँमा गइयो, तर यो जतिको रमाइलो चाहिँ अहिलेसम्म मैले भ्रमणको अनुभव लिएको थिएन। तर कति साथीहरूलाई लेक पनि लाग्यो, तर मलाई त खासै त्यति असर त गरेन। तर म आएको समस्या हुँदा हुँदा नि मलाई भ्रमण आउन एकदम इच्छा थियो, जस मेरो त्यो पुरा भयो र सबैलाई खुसी छ। अहिलेसम्म चाहिँ राम्रै नै छ, ड्राइभर भाइले नै राम्रै गर्नुभयो, सहचालकले नै राम्रै नै गर्नुभएको छ। ल अहिले कति भ्रमण जाँदाखेरि कति मनमुटाव हुन्छ कि लास्टमा गएर धेरै जसो मनमुटाव हुन्छ, लेडिजबाटै हुन्थ्यो। तर अहिले चाहिँ यति सुन्दर, यति रमाइलो भयो कि अहिलेसम्म यति रमाइलो मैले अहिलेसम्म कुनै भ्रमणमा पनि लिएको थिएन भन्दै म।
कान्छा भन भन।
नमस्ते, जोजोलपा सबैजनालाई। सबभन्दा म त खुसी भएको कारण सबैजना आउनुभयो अनि सबैजना टाइममा उठिदिनु भयो। सबभन्दा मेन टाइममा उठिदिने, टाइममा हिँडिदिनु भएको भएर सबै रमाइलो खुसी, सबैजना खुसी हुनुभयो। कसैको मनबाट भएन, सबैलाई धन्यवाद।
यसै गरी आजको यस भ्रमणका संयोजक नारायण मल्लज्यूले।
नमस्कार, जोजोलपा सबभन्दा दाइ किजा राजु अनि यहाँ पनि नठाउने है। अनि हाम्रो चाहिँ सुरुमा हिँड्ने बेलामा अलि समस्या भयो, हामी जेन्ट्स मात्रै आउने भन्ने खालको। अब चान्सले त्यसलाई अब छुटेर आउँ, आउन पाइयो होइन। हामी तिनवटा सिट खाली भएको र अब लेडिजहरू पनि आउनु भएको सधैँ राम्रो भयो। अब अफसोस सुरुमै हामीले चाहिँ समावेश गर्न सकिएन क्या यसमा है। समावेश गरेर हामी ट्राभलमा यति राम्रोसँग हिँड्यौँ होइन। अब गुरु भाइले राम्रोसँग ल्याउनु भयो, खाना खुवाउनदेखि लिएर सबै है। यातायातमा जुन हामी यो चाहिँ एकदम चाहिँ संयोजक म भए पनि सबै काम गर्ने चाहिँ हाम्रो शेर कुमार निवर्तमान अध्यक्ष एकदम बार बार तपाईँले फिक्स गर्नु न भन्दाखेरि मलाई फिक्स गर्ने त्यो के भन्छ त्यसलाई फिक्स गर्नलाई मलाई आँट भएन क्या।
आँट भएन।
त्यो जुन त्यहाँको घटनाले गर्दाखेरि मलाई चाहिँ त्यो छाङ्गे समाजमा पनि मैले लेख्न सकिनँ क्या, किनभने कुनै न कुनै जोडेको हुन्छ। अब जस्तै उहाँलाई फिक्स गर्न लगाएँ अनि मनारलाई पनि यो यो लेखेर पठाऊ है, के के चाहिन्छ सामानहरू यसरी लेखेर पठाऊ भन्ने मैले। र अनि हाम्रो जुन आउँदाखेरि यात्रामा जुन हाम्रो चाहिँ यो ट्राभल्सले हाम्रो चाहिँ अक्सिजन अनि औषधिहरू उपचार राखेको कारण हाम्रो मनोबल थोरै हौसला बढेको थियो क्या। त्यहाँ लेक लाग्छ भन्ने खालको त्यसले गर्दाखेरि थोरै कम भयो क्या मेरो मनमा है त्यो चाहिँ। किन छैन भने चाहिँ हामी आफूले म्यानेज गर्दा त के हो, कहाँ हो, कहाँ हो, कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने होइन। अब जस्तो हामीले म्यानेज गर्दा नि अनि यो के खाने खाने के हो ब्रेकफास्ट हामीलाई पनि थाहा छैन तर होइन म्यानेज गर्दाखेरि होइन।
त्यो छ। अनि यहाँहरू सबै जुन टाइममा उठिदिनु भयो, टाइममा निस्किदिनु भयो क्या सबै, होइन? जस्तो 5 बजे जाने भनेको 5 बजे र 7 मिनट कि 2 मिनटमा हामी मुभ भएको थियौँ, होइन?
7 मिनटमा।
त्यो भनेको एकदम फिक्स टाइम हो क्या। दमौलीबाट पनि हामी 6 बजे हिँड्ने भनेको 6:15 बजे हिँडेको थियो क्या।
6:15।
त्यो भनेको एकदम एकदम एक्ज्याक्टली टाइम हो क्या। सबैले धन्यवाद। जुन हामीले उहाँ चाहिँ लेक लागेर चाहिँ लेक लाग्यो, कोही कोही साथीहरूलाई अलिक गाह्रो भयो, त्यसमा अब क्षमा भनौँ न अब है।
झोला जति कुन माथि हाल्ने
तर सबैलाई भयो, सबैलाई, इभन मलाई पनि, मलाई लाग्दैन होला भनेर मलाई, तर म आफूलाई पनि लाग्यो, सबैलाई फेल भयो। तर एकदम सकुशल आयो, सकुशल आयो। अझ हाम्रो यात्रा अझै यहाँबाट अझै अब कलेश्वर अनि बागलुङ कालिका, तातोपानी कुण्ड भएर हाम्रो दमौलीमा समापन हुन्छ। र हाम्रो यो अनुभव मात्रै सेयर गरेको अहिले। धन्यवाद। र अनि गुरु, विशेष गरेर गुरु र हाम्रो सहचालकलाई ओहो एकदम है।
ओके।
मैले त सेयर चाहिँ बेसी गर्छु।
ल भन्दै यस बिहानको औपचारिक कार्यक्रम यहीँ समापन भयो, यहाँलाई जानकारी गराउँदैछु।
हजुर
ल अब मुभ अब गाडीतिर।
ल, यो चाहिँ अब आजको यो बसाइ पनि एकदमै राम्रो भयो हाम्रो यो होटलमा।
ल
हामी फेरि फेरि आउनुभयो भने यहाँ चाहिँ यहाँ हामी तपाईँहरूलाई सम्झिन्छौँ।
ल ल।
र खाना नास्ता सबै एकदम राम्रो छ। धन्यवाद।
ए।
तपाईँ।